ओम शान्ति। आज कार्तिक 18 गते आइतबार, 3 नोभेम्बर 2024। बापदादाको अव्यक्त महावाक्य रिभाइज 25 अक्टोबर 2002। मुरलीको शीर्षक ब्राह्मण जीवनको आधार पवित्रताको रोयल्टी। आज स्नेहका सागरले आफ्ना स्नेही बच्चाहरूलाई देखिरहनु भएको छ। चारैतिरका स्नेही बच्चाहरू रुहानी सूक्ष्म डोरीमा बाँधिएर आफ्नो प्यारो घरमा आइपुगेका छन्। जसरी बच्चाहरू स्नेहले तानिएर पुगेका छन्, त्यसरी नै बाबा पनि बच्चाहरूको स्नेहको डोरीमा बाँधिएर बच्चाहरूको सामु पुग्नु भएको छ। बच्चाहरूको स्नेहमा बाबा बाँधिनु भएको छ, बाबाको स्नेहमा बच्चाहरू बाँधिएका छन्। त बाबा र बच्चाको यो स्नेहले बाबा र बच्चाको मिलन गराएको छ। बापदादाले देखिरहनु भएको छ चारैतिरका बच्चाहरू टाढा बसेर पनि स्नेहमा समाहित भएका छन्। सामुन्नेका बच्चाहरूलाई पनि देखिरहेका छन् र टाढा बसेका बच्चाहरूले पनि देखेर हर्षित भइरहेका छन्। यो रुहानी अविनाशी स्नेह, परमात्मा स्नेह, आत्मिक स्नेह सारा कल्पमा अहिले अनुभव गरिरहेका छौँ। रुहानी अविनाशी स्नेह, परमात्माको स्नेह, आत्मिक स्नेह सारा कल्पमा अहिले सङ्गम युगमा अनुभव गरिरहेका छौँ। बाप दादाले हरेक बच्चाको पवित्रताको रोयल्टी देखिरहनु भएको छ। ब्राह्मण जीवनको रोयल्टी नै पवित्रता हो। त्यसैले हरेक बच्चाको शिरमा रुहानी रोयल्टीको निशानी, पवित्रताको प्रकाशको ताज देखिरहनु भएको छ। तिमीहरू सबैले पनि आफ्नो पवित्रताको ताज, रुहानी रोयल्टीको ताज देखिरहेका छौ। पछाडि बसेकाहरूले पनि देखिरहेका छौ। यो सभा कति शोभायमान ताजधारी देखिन्छ। बाबाले सबै बच्चाहरूको रुहानी रोयल्टी देखिरहनु भएको छ। ब्राह्मण जीवनको रोयल्टी हरेक बच्चाको शिरमा त्यो रोयल्टीको निशानी, रुहानी रोयल्टीको निशानी, पवित्रताको प्रकाश देखिरहनु भएको छ। हर एक बच्चाको शिरमा ताज छ। त बाबा ताजधारी बच्चाहरूलाई भन्दै हुनुहुन्छ यो सभा कति शोभायमान देखिरहेको छ। होइन र पाण्डव, ताज चम्किरहेको छ नि, यस्तो सभा देखिरहेका छौ नि। कुमारीहरू ताजधारी कुमारी हौ नि। बापदादाले देखिरहनु भएको छ बच्चाहरूको रोयल परिवार कति श्रेष्ठ छ। सबै बच्चाहरू ताजधारी, पवित्रताको रोयल्टी हरेक बच्चाहरूको शिरमा चम्किरहेको छ। त बाबा सबै बच्चाहरूलाई, रोयल बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। यो रोयल परिवार कति श्रेष्ठ छ। आफ्नो अनादि राजसीपनलाई याद गर। जब तिमी आत्माहरू परमधाममा रहँदा पनि त्यति बेला आत्मा रूपमा पनि तिमीहरूको रुहानी रोयल्टी विशेष हुन्छ। जब हामी आत्मा परमधाममा हुन्छौँ त्यति बेला पनि रुहानी रोयल्टी विशेष रूपमा हुन्छ। सबै आत्माहरू पनि प्रकाश रूपमा छन्, तर तिमीहरूको चमक सबै आत्माहरूमा श्रेष्ठ छ। परमधामको त्यो सारा आत्माहरूको वृक्षमा बाबाले भन्दै हुनुहुन्छ सबै आत्माहरूमा चमक छ, तर तिमी रुहानी रोयल्टी भएका आत्माहरूको चमक अलग छ, तिमीहरू विशेष छौ। परमधाम याद आइरहेको छ। अनादिकालदेखि तिमीहरूको झलक अद्वितीय छ। जसरी आकाशमा देखेका छौ होला, ताराहरू सबै चम्किन्छन्, सबै प्रकाश नै हुन्, तर सबै ताराहरूमध्ये कुनै विशेष ताराहरूको चमक अद्वितीय र प्यारो हुन्छ। त्यसरी नै सबै आत्माहरूका बीच तिमी आत्माहरूको चमक, रुहानी रोयल्टी, पवित्रताको चमक अद्वितीय छ। आकाशमा ताराहरू थुप्रै हुन्छन्, सबै प्रकाश स्वरूपमा हुन्छन्, लाइट हुन्छन्, तर हरेकको चमकमा फरक हुन्छ। कोही धेरै चम्किलो हुन्छ, आकर्षक हुन्छ, कोही अलिक कम चमक हुन्छ कुनैमा, कोही अझ मधुरो हुन्छ। त्यस्तै बाबाले भन्दै हुनुहुन्छ, आकाशका तारामा पनि कुनै विशेष तारा अलगै देखिन्छ। त्यस्तै तिमीहरू आत्माहरू पनि रुहानी जुन रोयल्टीको चमक छ, पवित्रताको चमक छ, त्यो अद्वितीय हुन्छ, अरूभन्दा फरक हुन्छ। याद आइरहेको छ नि परमधामको त्यो अवस्था। फेरि आदिकालमा आओ, आदिकाललाई याद गर। त्यति बेला आदिकालमा पनि देवता स्वरूपमा रुहानी राजसीपनको व्यक्तित्व कति विशेष थियो। परमधाममा रहँदा त आत्मा सबैभन्दा अलग, पवित्रताको जुन चमक हो त्यो फरक थियो। र आदिकालमा पनि, सतयुगमा पनि देवताई स्वरूपमा त्यो राजसीपनको व्यक्तित्व सबैभन्दा विशेष थियो। सारा कल्पमा दैवी स्वरूपको राजसीपन अरू कसैको थियो? रुहानी रोयल्टी, पवित्रताको व्यक्तित्व याद छ नि, देवताहरूको जस्तो पवित्रताको जुन रोयल्टी हुन्छ त्यो अरू सारा कल्पमा कसैको पनि हुँदैन। त आदिकालमा पनि हामी आत्मा विशेष थियौँ, पवित्रताको चमक हामीमा अद्भुत थियो। पाण्डवहरूलाई पनि याद छ, याद आयो फेरि मध्यकालमा आओ। आदिकाल, अनादिकाल, अब मध्यकाल। त्यति बेला मध्यकाल द्वापरदेखि लिएर तिमीहरूका जुन पूज्य चित्र बनाउँछन् ती चित्रहरूको राजसीपन र पूजाको राजसीपन द्वापरदेखि अहिलेसम्म कुनै चित्रको छ? द्वापरदेखि लिएर जुन हामी आत्माहरूको पूज्य चित्रहरू बनाउँछन् ती चित्रहरूको जुन रोयल्टी छ, पूजाको जुन रोयल्टी छ, पूजा गर्ने तरिकाको द्वापरदेखि अहिलेसम्म कुनै चित्रको छ? जुन देवी देवताहरूको विशेष पूजा हुन्छ, विधिपूर्वक पूजा हुन्छ, अरू कुनै व्यक्तिको हुन्छ, अरू कुनै चित्रको हुन्छ? बाबा सोध्दै हुनुहुन्छ। चित्र त धेरैका छन्, तर यसरी विधिपूर्वक पूजा अरू कुनै आत्माहरूको छ? चाहे धर्मपिताहरू हुन्, चाहे नेताहरू हुन्, चाहे अभिनेताहरू हुन्, चित्र त सबैका बन्छन्। धर्मपिताहरूको पनि चित्र छ, नेताहरूको पनि कति मान सम्मान छ, अभिनेताहरूलाई पनि घर घरमा फोटोको रूपमा फोटोमा सजाएर राखेका हुन्छन् आफ्नो फेभरेट हिरो हिरोइनको फोटोहरू। त सबैको फोटो छ, तर उनीहरूको पूजा कसरी हुन्छ र देवताहरूको पूजा कसरी हुन्छ, बाबा अन्तर बताउँदै हुनुहुन्छ। चित्र त सबैका बन्छन्, तर चित्रहरूको राजसीपन र पूजाको राजसीपन देखेका छौ? कसैको देखेका छौ? डबल विदेशीहरूले आफ्नो पूजा देखेका छौ? तिमीहरूले देखेका छौ कि सुनेका मात्र छौ? यसरी विधिपूर्वक पूजा र चित्रहरूको चमक, रुहानियत अरू कसैको पनि भएको छैन, नहुनेछ। यसरी विधिपूर्वक पूजा र चित्रहरूमा जुन रुहानियतको चमक हुन्छ, पवित्रताको जुन झलक हुन्छ देवी देवताहरूको मूर्तिको चित्रको अनुहारमा, त्यो अरू कसैको पनि त्यसरी पूजा पनि हुँदैन, त्यो पवित्रताको झलक चमक पनि हुँदैन। अहिलेसम्म न कसैको छ न भोलि हुनेछ। किन हुँदैन बाबा सोध्दै हुनुहुन्छ। पवित्रताको राजसीपन छ, पवित्रताको व्यक्तित्व छ। राम्रो हेरिसक्यौ आफ्नो पूजा? देखेका छैनौ भने हेर्नु कसरी भक्त आत्माहरूले विधिपूर्वक श्रद्धा भावनाले कति प्यारसँग देवताहरूको मूर्तिको फोटोको पूजा गर्नुहुन्छ। हेरिसकेका छौ? यदि देखेका छैनौ भने हेर्नु भन्दै हुनुहुन्छ बाबा। अब अन्त्यमा सङ्गम युगमा आओ।
सङ्गममा पनि सारा विश्वमा पवित्रताको राजसीपन ब्राह्मण जीवनको आधार हो। पवित्रता छैन भने प्रभु प्रेमको अनुभव पनि हुँदैन। सङ्गम युगमा सारा विश्वमा पवित्रताको रोयल्टी जुन हुन्छ, ब्राह्मण जीवनको आधार नै पवित्रता हो। पवित्रता छैन भने प्रभु प्रेमको अनुभव पनि हुँदैन, सर्व परमात्मा प्राप्तिहरूको अनुभव हुँदैन। पवित्रता नै ब्राह्मण जीवनको बेस हो, फाउन्डेसन हो, आधार हो। पवित्रता छैन भने प्रभु प्रेमको अनुभव हुँदैन, सर्व प्राप्तिहरूको अनुभव हुँदैन। ब्राह्मण जीवनको व्यक्तित्व पवित्रता हो र पवित्रता नै रुहानी रोयल्टी हो। ब्राह्मणको पर्सनालिटी नै पवित्रता हो। पवित्रता नै ब्राह्मण जीवनको रोयल्टी हो। त्यसैले अनादि, आदि, मध्य, अन्त्य सारा कल्पमा यो रुहानी रोयल्टी चलिरहेको छ। रुहानी रोयल्टी आदिकालमा, अनादिकालमा, अनादि अर्थात् परमधामको स्थिति, आदि सतयुग, मध्य, द्वापर र अन्त्य सङ्गम युगमा पनि सबै समयमा हाम्रो पवित्रताको जुन रोयल्टी छ त्यो सदा कायम छ। त्यसैले आफूलाई हेर, ऐना त तिमीहरू सबैसँग छ नि, ऐना छ, देख्न सक्छौ। त्यसो भए हेर, म भित्र पवित्रताको रोयल्टी कति प्रतिशत छ। अब आफैले आफैलाई दिलको दर्पणमा, ज्ञानको दर्पणमा हेर्नु छ कि पवित्रताको रोयल्टी म आत्माभित्र कति पर्सेन्टेज छ। आफ्नो अनुहारबाट पवित्रताको फलक देखिन्छ, चालचलनमा पवित्रताको नशा देखिन्छ, अनुहारमा चालचलनमा त्यो पवित्रताको फलक छ, नशा छ। फलक अर्थात् नशा, चालचलनमा त्यो फलक अर्थात् रुहानी नशा देखिन्छ। हेरिसक्यौ आफूलाई, हेर्नमा कति समय लाग्छ? 1 सेकेन्ड। त्यसो भए सबैले हेऱ्यौ आफूलाई, चेक गर्नको लागि बाबा भन्दै हुनुहुन्छ पवित्रताको धारणा पर्सेन्टेज ममा कति छ, आफैले आफैलाई हेर्नु, 1 सेकेन्डमा आफ्नो मूल्याङ्कन गर्न सकिन्छ। बाबा कुमारीहरूसँग मिल्दै हुनुहुन्छ, झलक र फलक छ, कुमारीहरूलाई सोध्दै हुनुहुन्छ। राम्रो छ, सबै उठ उभिय। कुमारीहरू रातो पट्टा लगाएर बसेका छन् जसमा लेखिएको छ एक व्रता। सुन्दर देखिन्छन् नि। एक व्रताको अर्थ नै हो पवित्रताको रोयल्टी। त्यसो भए एक व्रताको पाठ पक्का गरिसक्यौ, त्यहाँ गएर कच्चा कर्म नगर्नु। बाबाको अगाडि त पक्का, तर आफ्नो स्थानमा गएर कच्चा कर्म नगर्नु। अब कुमार ग्रुप उठ। कुमारहरूको समूह पनि राम्रो छ। कुमारहरूले मनमा प्रतिज्ञाको पट्टा बाँधिसकेका छन्। यिनीहरूले कुमारीहरूले त बाहिरबाट पनि बाँधिसकेका छन्। सदा अर्थात् निरन्तर पवित्रताको व्यक्तित्वमा रहने कुमार हौ। यो प्रतिज्ञाको पट्टा बाँधेका छौ, यस्ता छौ। सदा निरन्तर पवित्रताको पर्सनालिटीमा रहने कुमारहरू हौ। यस्तो प्रतिज्ञा गरेका छौ, यस्तो पट्टा बाँधेका छौ। बाबा कुमारहरूलाई सोध्दै हुनुहुन्छ, भन हाँजी, नाजी कि हाँजी, कि त्यहाँ गएर पत्र लेख्ने छौ? अलिअलि लुज भयो, यस्तो नगर्नु। ब्राह्मण जीवनमा बाँचुन्जेलसम्म सम्पूर्ण पवित्र रहनु नै छ, यस्तो बाचा छ। ब्राह्मण जीवनमा बाँचुन्जेलसम्म सम्पूर्ण पवित्र रहनु नै छ, यस्तो बाचा छ। पक्का वाचा छ भने हात हल्लाऊ। टिभीमा तिमीहरूको फोटो निस्किरहेको छ। जो लुज हुनेछ नि उसलाई यो चित्र पठाइनेछ, त्यसैले लुज हुनु हुँदैन। पक्का रहनु छौ पक्का? पाण्डव त पक्का हुन्छन्। पक्का पाण्डव धेरै राम्रो।
पवित्रताको वृत्ति हो शुभ भावना, शुभ कामना। कोही जस्तोसुकै होस् तर पवित्र वृत्ति अर्थात् शुभ भावना, शुभ कामना र पवित्र दृष्टि अर्थात् सदा हरेकलाई आत्मिक रूपमा देख्नु वा फरिस्ता रूपमा देख्नु। पवित्रताको वृत्ति, शुभ भावना, शुभकामना, कोही जस्तोसुकै होस् तर वृत्ति अर्थात् शुभभावना र शुभकामना, पवित्र दृष्टि अर्थात् हरेकलाई आत्मिक रूपमा देख्नु, फरिस्ता रूपमा देख्नु। वृत्ति, दृष्टि र तेस्रो हो कर्म। कर्म अर्थात् कर्ममा पनि सदा हरेक आत्मालाई सुख दिनु र सुख लिनु। वृत्तिमा पवित्रता, शुभभावना, शुभकामना, दृष्टिमा पवित्रता, हरेकलाई फरिस्ता रूपमा देख्नु, आत्मिक रूपमा देख्नु र कर्ममा पवित्रता, हरेकलाई सुख दिनु, सुख नै लिनु। यो हो पवित्रताको निशानी। वृत्ति, दृष्टि, कृति तिनैमा यो धारणा होस्। कसैले जेसुकै गरोस्, दुःख पनि देला, अपमान पनि गर्ला, तर मेरो कर्तव्य के हो? कसैले जेसुकै गरोस्, चाहे दुःख दियोस् चाहे अपमान गरोस्, तर मेरो कर्तव्य के हो? के दुःख दिनेलाई अनुसरण गर्नु छ कि बापदादालाई अनुसरण गर्नु छ? अनुसरण बाबालाई गर्नु छ नि। ब्रह्मा बाबाले दुःख दिए कि सुख दिए? ब्रह्मा बाबालाई अनुसरण गर्नु छ। त ब्रह्मा बाबाले दुःख दिए कि सुख दिए? सुख दिए नि। त्यस्तै तिमी मास्टर ब्रह्मा अर्थात् ब्राह्मण आत्माहरूले के गर्नु छ? कसैले दुःख देओस् तर तिमीहरूले के गर्नेछौ? दुःख दिनेछौ, दिने छैनौ। धेरै दुःख देओस् तब, धेरै गाली गरोस्, धेरै अपमान गरोस्, त्यति बेला अलिकति त महसुस गर्नेछौ कि गर्ने छैनौ? कुमारीहरूले महसुस गर्नेछौ अलिकति? त्यसो भए बाबालाई अनुसरण गर। यो सोच मेरो कर्तव्य के हो? उसको कर्तव्य देखेर आफ्नो कर्तव्य नबिर्सनु। कसैले धेरै दुःख देओस्, गाली गरोस्, अपमान गरोस्, त्यति बेला अलिअलि महसुस गर्छौ कि गर्दैनौ? बाबाले सोध्दै हुनुहुन्छ। त बाबालाई अनुसरण गर्नु छ, सम्झनु छ, अर्कोले त दुःख दिइरहेको छ तर मेरो कर्तव्य के हो? उसको कर्तव्य देखेर आफ्नो कर्तव्य नबिर्सनु। उसले गाली गरिरहेको हुन्छ, तिमी सहनशील देवी, सहनशील देवता बन। तिमीहरूको सहनशीलताले गाली गर्नेहरूले पनि तिमीलाई अङ्कमाल गर्नेछन्। तिमीहरूको सहनशीलताले गाली गर्नेहरूले पनि तिमीलाई अङ्कमाल गर्नेछन्। सहनशीलतामा यति शक्ति छ, तर अलि समय सहन गर्नुपर्छ। त्यसो भए सहनशीलताका देव वा देवीहरू हौ नि। बाबाले सबैलाई टाइटल दिनुभयो, सहनशीलताका देव अनि देवीहरू हौ। सदा यही स्मृति राख, म सहनशील देवता हुँ, म सहनशीलताकी देवी हुँ। देवता अर्थात् दिनेवाला दाता। कसैले गाली गर्छ, सम्मान गर्दैन भने हिलो हो नि। कसैले गाली गर्छ, सम्मान गर्दैन भने हिलो हो नि, राम्रो चिज हो। गाली गर्नु, सम्मान नगर्नु, अपमान गर्नु त्यो हिलो हो, मैला हो, फोहोर हो, राम्रो चिज हो र? फेरि तिमीहरूले लिन्छौ किन? फोहोर लिइन्छ र? कसैले हिलो दियो, फोहोर दियो, गन्दगी दियो, सडेको चिज दियो, लिन्छौ र? कसैले तिमीलाई हिलो देओस्, के तिमीहरूले लिनेछौ? लिँदैनौ नि। त्यस्तै कसैले तिमीलाई सम्मान गर्दैन, अपमान गर्छ, गाली गर्छ, तिमीहरूलाई विचलित पार्छ, यो के हो? राम्रा चिज हुन् र? फेरि तिमीहरूले लिन्छौ किन?
हिलो लिँदैनौ, फोहोर लिँदैनौ, धुलो मैलो किचडा लिँदैनौ, सडेको चिज लिँदैनौ, गाली गर्छ, कसैले अपमान गर्छ, दुःख दिन्छ, त्यो चाहिँ किन लिन्छौ भन्दै हुनुहुन्छ बाबा। अलिअलि त लिइहाल्छौ, पछि सोध्छौ लिनु हुँदैन थियो, त्यसैले अब नलिनु। लिनु अर्थात् मनमा धारण गर्नु, महसुस गर्नु। आफ्नो अनादिकाल, आदिकाल, मध्यकाल, सङ्गम काल, सारा कल्पको पवित्रताको रोयल्टी पर्सनालिटी सम्झ। सारा कल्पको म सुरुमा अनादिकालमा म कति पवित्र आत्मा थिएँ, आदिकालमा म कति शुद्ध पवित्र थिएँ, मध्यमा मेरो पवित्रताको कसरी विधिपूर्वक पूजा हुन्छ र सङ्गममा म सम्पूर्ण पवित्र बनिरहेको छु। यो सारा कल्पको पवित्रताको रोयल्टी पर्सनालिटी सम्झ। कसैले जेसुकै गरोस् तिमीहरूको व्यक्तित्वलाई कसैले खोज्न सक्दैन। कसैले जेसुकै गरोस् तिमीहरूको व्यक्तित्वलाई कसैले खोज्न सक्दैन। यो रुहानी नसा छ नि, डबल विदेशीहरूलाई त डबल नसा छ नि, डबल नसा छ नि, सबै कुराको डबल नसा, पवित्रताको पनि डबल नसा, सहनशील देवी देवता बनेकोमा पनि डबल नसा छ नि डबल नसा। केवल सदा अमर रहनु, नसा त चढेको छ त त्यो नसालाई सदा अमर राख्नु, अमर भवको वरदान कहिले नबिर्सनु। अच्छा, जो प्रवृत्तिमा छन् अर्थात् युगल, त्यसो त एकल रहन्छन् भन्दा युगल आउँछ। युगलहरू उठ उभियो, युगल त धेरै छन्, कुमार कुमारी त थोरै छन्, कुमारहरूभन्दा त युगल धेरै छन्। युगल मूरत बाप दादाले तिमीहरू सबैलाई प्रवृत्तिमा रहनका लागि निर्देशन किन दिनुभएको हो? बाप दादा पनि युगल, त युगल मूरत बाप दादाले तिमी सबै बच्चाहरूलाई प्रवृत्तिमा रहनका लागि निर्देशन किन दिनुभएको हो? तिमीहरूलाई युगल रहने छुट किन दिनुभएको छ? प्रवृत्तिमा रहने छुट किन दिइएको छ? थाहा छ? बाबा बच्चाहरूलाई पक्का गराउँदै हुनुहुन्छ, किनकि युगल रूपमा रहेरै यी महामण्डलेश्वरहरूलाई खुट्टामा झुकाउनु छ। छ यति हिम्मत? युगल रूपमै रहेर, घरमा परिवारमा सँगै रहेर यी महामण्डलेश्वरहरूलाई खुट्टामा झुकाउनु छ, यति हिम्मत छ? बाबा बच्चाहरूलाई सोध्दै हुनुहुन्छ। ती मानिसहरूले भन्छन् सँगै रहेर पवित्र रहन गाह्रो छ, तर तिमीहरूले के भन्छौ? गाह्रो छ कि सहज छ? धेरै सहज छ। पक्का हो कि कहिले सजिलो कहिले गाह्रो? त्यसैले बाप दादाले ड्रामा अनुसार तिमीहरू सबैलाई दुनियाँको अगाडि, विश्वको अगाडि उदाहरण बनाउनु भएको छ। बाप दादाले सबै बच्चाहरूलाई ड्रामा अनुसार सारा दुनियाँको अगाडि, विश्वको अगाडि उदाहरण बनाउनु भएको छ चुनौती दिनका लागि। महामण्डलेश्वरहरूलाई पनि चुनौती दिनको लागि उदाहरण बनाउनु भएको छ। प्रवृत्तिमा रहेरै पनि निर्वृत्त, अपवित्रताबाट निर्वृत्त रहन सक्छौँ। चुनौती दिनेवाला हौ नि, सबै चुनौती दिनेवालाहरू हौ। अलिअलि डराउन त डराउँदैनौ? सबै चुनौती दिनेवालाहरू हौ, अलिअलि डराउन त डराउँदैनौ? चुनौती त दिउँ तर थाहा छैन के होला। विश्वलाई चुनौती देऊ, किनकि नयाँ कुरा यही हो। सँगै रहेरै पनि स्वप्नमा पनि अपवित्रताको संकल्प नआओस्। यही सङ्गम युगको ब्राह्मण जीवनको विशेषता हो। सँगै रहेर पनि स्वप्नमा पनि अपवित्रताको संकल्प नआओस्। यो नै ब्राह्मण जीवनको, सङ्गम युगी ब्राह्मण जीवनको विशेषता हो। यस्तो विश्वको सोकेसमा तिमीहरू उदाहरण हौ। विश्वको सोकेसमा तिमीहरू उदाहरण हौ। नमुना भन, उदाहरण भन, तिमीहरूलाई देखेर सबैमा ताकत आउँछ, हामी पनि बन्न सक्छौँ। ठिक छ नि? शक्तिहरू ठिक छ? पक्का छौ नि? कच्चा पक्का त होइन, पक्का। बापदादा पनि तिमीहरूलाई देखेर खुसी हुनुहुन्छ। बधाई छ, हेर कति छन्, धेरै राम्रो। बाबाको अगाडि युगल जो जोडी ज्ञानमा चल्नु भएको छ उहाँहरू उभिनु भएको छ। त बापदादा धेरै युगलहरूलाई देखेर धेरै खुसी हुनुहुन्छ। बाँकी रह्यो टिचरहरू। कुमार कुमारीसँग बाबा मिल्नुभयो, युगलसँग मिल्नुभयो, अब बाँकी रह्यो टिचरहरू। टिचरहरू बिना त गति हुँदैन। टिचरहरू उठ, पाण्डवहरू पनि राम्रा राम्रा छन्। वाह, टिचरको विशेषता हो हरेक टिचरको अनुहारबाट भविष्य देखियोस्, कि हरेक टिचरको अनुहारबाट फरिस्ता स्वरूप देखियोस्। भविष्यमा के बन्दैछौँ त्यो हरेक टिचरको अनुहारबाट देखियोस्। यस्ता टिचर हौ नि, तिमी फरिस्ताहरूलाई देखेर अरू पनि फरिस्ता बनुन्। हेर टिचरहरू कति छन्। विदेशी ग्रुपमा टिचरहरू धेरै छन्, अहिले त थोरै आएका छन्। जो आएका छैनन् तिनीहरूलाई पनि बाप दादाले सम्झिरहनु भएको छ। राम्रो छ, अहिले टिचरहरू मिलेर यो योजना बनाऊ, आफ्नो चालचलन र अनुहारबाट बाबालाई प्रत्यक्ष कसरी गरौँ। सबै टिचरहरू मिलेर अब प्लानिङ गर्नु छ, आफ्नो चालचलन व्यवहार अनुहारबाट बाबालाई प्रत्यक्ष कसरी गरौँ। दुनियाँले त भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ र तिमीहरूले भन्छौ हुनुहुन्न, तर बापदादाले भन्नुहुन्छ अहिले समय प्रमाण हरेक टिचरमा बाबा प्रत्यक्ष देखियोस्, यसरी सर्वव्यापी देखिन्छ नि। भगवान सर्वव्यापी हुनुहुन्छ सबैले भन्छन्, ब्राह्मणले भन्छौँ हुनुहुन्न, तर बापदादाले के भन्नुहुन्छ? हरेक टिचरमा बाबा प्रत्यक्ष देखियोस्, यसरी बाबालाई सर्वव्यापी भन्न मिल्छ। जसलाई हेर्दा पनि उसमा बाबा नै देखियोस्, आत्मा परमात्माको अगाडि छिपोस् र परमात्मा नै देखियोस्। यो हुन सक्छ? यसको मिति कुन हो? हरेकको अनुहारबाट बाबा देखियोस्, बाबा प्रत्यक्ष हुनुहोस्, त यसको मिति कुन हो? मिति त निश्चित हुनुपर्छ नि। त्यसो भए मिति कुन हो यसको? कति समय चाहिन्छ? अबदेखि सुरु गर्नेछौँ। बच्चाहरूले जवाफ दिनुभयो, अबदेखि सुरु गर्नेछौँ। सुरु गर्नेछौँ, हिम्मत राम्रो छ। कति समय चाहिन्छ? त्यो अवस्था बनाउनमा, बाबालाई प्रत्यक्ष गर्नमा आफ्नो चेहराबाट कति समय चाहिन्छ? 2002 त चलिरहेको छ, अब 2000 कहिलेसम्म? त्यसैले टिचरहरूले यही ध्यान राख्नुपर्छ। बस अब बाबाभित्र म समाहित भएको देखियौँ, मद्वारा बाबा देखियोस्। योजना बनाउनेछौ नि। डबल विदेशी बैठक गर्नमा त होसियार छौ। अब यो बैठक गर्नु, यो बैठक बिना जानु छैन। कसरी हामी एक एकबाट बाबा देखियोस्। अहिले ब्रह्माकुमारीहरू देखिन्छन्, ब्रह्माकुमारीहरू धेरै छन्, राम्रा छन्, यिनीहरूको बाबा कति राम्रो हुनुहुन्छ, अब त्यो देखुन्। ब्रह्माकुमारीहरू धेरै छन्, जहाँ तहाँ छन्, राम्रा छन्, राम्रो कार्य गरिरहेका छन्, यो त सबैले देखेका छन्। अब यिनीहरूको बाबा कति राम्रो हुनुहुन्छ त्यो सबैले देखुन्, तब विश्व परिवर्तन हुनेछ। डबल विदेशीले यो योजनालाई व्यवहारमा सुरु गर्नेछौ नि? गर्नेछौ पक्का। अच्छा, तिमीहरूकी दादी छिन् नि, उनको आशा पूर्ण हुनेछ। ठिक छ नि? राम्रो। हेर, डबल विदेशी कति सेवाधारी छौ, तिमीहरूको कारणले सबैलाई याद प्यार मिलिरहेको छ। बापदादालाई पनि डबल विदेशीहरूसँग धेरै त भन्ने कुरा छैन, तर विशेष प्यार छ। किन प्यार छ?
किनकि डबल विदेशी आत्माहरू जो सेवाको निमित्त बनेका छन् ती विश्वको कुना कुनामा बाबाको सन्देश पुर्याउने निमित्त बनेका छन्, नत्र भने विदेशका चारैतिरका आत्माहरू प्यासिरहन्थे। अब बाबालाई उलाहना त मिल्ने छैन नि, भारतमा आउनुभयो, विदेशमा किन सन्देश दिइएन? बाबाको उलाहना पूरा गर्ने निमित्त बनेका छौ। र जनकलाई त उत्साह धेरै छ, कुनै देश नरहोस्, राम्रो छ। जनक अर्थात् दादी जानकी। बाबाको उलाहना त पूरा गर्नेछौ नि, तर तिमीले, बाबा दादी जानकीजीलाई भन्दै हुनुहुन्छ, तर तिमीले साथीहरूलाई धेरै थकाउँछौ। थकाउँछिन् नि? बाबा सोध्दै हुनुहुन्छ, जयन्ती दिदी भन्दै हुनुहुन्छ थकाउँदिनन्, तर यो थकाइमा पनि मोज समाहित भएको छ। बाबाले दादीजीलाई भन्नुभयो आफ्नो साथीहरूलाई धेरै थकाउँछौ। जयन्ती दिदीलाई सोध्दै हुनुहुन्छ, जयन्ती थकाउँदिनन्? तर फेरि बाबा भन्दै हुनुहुन्छ, तर यो थकाइमा पनि मोज समाहित भएको छ। पहिले लाग्छ यो बारम्बार के हो, तर जब भाषण गरेर आशीर्वाद लिएर आउँछौ नि, त्यसपछि अनुहार परिवर्तन हुन्छ, राम्रो छ। दुवै दादीहरूमा उत्साह बढाउने विशेषता छ। यी शान्त भएर बस्न सक्दैनन्। सेवा अझै बाँकी छ नि। यदि नक्सा लिएर हेर, चाहे भारतमा चाहे विदेशमा, यदि नक्सामा एक एक स्थानमा चिन्ह लगाउँदै गयौ भने देखिनेछ अझै धेरै बाँकी छन्। त्यसैले बाप दादा खुसी पनि हुनुहुन्छ र भन्नु पनि हुन्छ, धेरै नथकाऊ, तिमीहरू सबै सेवामा खुसी छौ नि। अब यी कुमारीहरू पनि त टिचर बन्ने छन् नि। जो टिचर छन् ती त छँदैछन्, तर जो टिचर छैनन् ती टिचर बनेर कुनै न कुनै सेवा केन्द्र सम्हाल्ने छन् नि, सहयोगी बन्ने छन् नि। डबल विदेशी बच्चाहरूलाई दुवै काम गर्ने अभ्यास त छँदैछ। जागिर पनि खान्छन्, केन्द्र पनि सम्हाल्छन्। त्यसैले बाप दादाले डबल बधाई दिनुहुन्छ। डबल विदेशीहरूलाई बाप दादाले डबल बधाई दिनुहुन्छ, किनकि जागिर पनि खान्छन्, बाहिर सर्भिस पनि गर्छन् र सेवा केन्द्र पनि सम्हाल्छन्। डबल सेवा गर्ने भएकोले डबल बधाई। अच्छा, चारैतिरका अति स्नेही, अति समीप, सदा आदिकालदेखि अहिलेसम्म राजसीपनका अधिकारी, सदा आफ्नो अनुहार र चालचलनबाट पवित्रताको झलक देखाउने, सदा आफूलाई सेवा र यादमा तीव्र पुरुषार्थद्वारा नम्बर 1 बन्ने, सदा बाबा समान सबै शक्ति सबै गुण सम्पन्न स्वरूपमा रहने, यस्ता सबैतिरका हरेक बच्चालाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। विदेशका मुख्य टिचर दिदीबहिनीहरूसँग सबैले सेवाका योजनाहरू राम्रा राम्रा बनाएका छौ नि, किनकि जब सेवा समाप्त हुन्छ अनि तिमीहरूको राज्य आउँछ। जबसम्म राज्य आउँदैन तबसम्म सेवा त गरि नै रहनु छ। सेवा समाप्त भएपछि राज्य आउँछ। त्यसैले सेवाको साधन पनि आवश्यक छ। तर मनसा पनि होस्, वाचा पनि होस्, सँगसँगै होस्। सेवा कस्तो होस्? मनसा वाचा दुवै सेवा सँगसँगै होस्। सेवा र स्व उन्नति दुवै सँगै होन्। यस्तो सेवाले सफलतालाई समीप ल्याउनेछ। सेवाको निमित्त त छौ नै र सबैले आफ्नो आफ्नो स्थानमा सेवा त राम्रो गरिरहेका छौ। बाँकी अहिले जुन काम दिइएको छ त्यसको योजना बनाऊ। त्यसका लागि आफूमा वा सेवामा के के वृद्धि चाहिन्छ, के के थप चाहिन्छ, त्यो योजना बनाऊ। सेवाको लागि स्वयंमा के थप गर्नुपर्छ, के चेन्ज गर्नुपर्छ, कुन पुरुषार्थलाई अगाडि बढाउनुपर्छ, र सेवाको बाहिर सेवाको प्लानिङमा एक्स्ट्रा के एड गर्नुपर्छ त्यो योजना बनाउनु छ। बाँकी बाप दादा साथी सेवाधारीहरूलाई देखेर खुसी त हुनुहुन्छ नै। सबै राम्रा सेवा केन्द्रहरूले उन्नति गरिरहेका छन्, उन्नति भएको छ नि, राम्रो छ, राम्रो भइरहेको छ नि, भइरहेको छ र भइरहनेछ। अहिले जो अलग अलग छरिएका छन् तिनीहरूको सङ्गठन बनाएर तिनीहरूलाई पक्का बनाऊ, व्यावहारिक प्रमाण सबैको अगाडि देखाऊ। चाहे कसैले कुनै पनि सेवा गरिरहेका छौ, फरक फरक योजना बनाउँछौ, गरिरहेका पनि छौ, राम्रो चलिरहेका पनि छन्। अब ती सबैको समूह एकसाथ ल्याऊ, जो सेवाको प्रमाण सारा ब्राह्मण परिवारको सामु आओस्। ठिक छ नि? बाँकी सबै राम्रा छौ, राम्रा भन्दा पनि राम्रा छौ। अच्छा, ओम शान्ति। बाबाको वरदान, तीन स्मृतिहरूको तिलकद्वारा श्रेष्ठ स्थिति बनाउने अचल अडोल भव। स्थिति अचल अडोल बनाउनको लागि तीन स्मृतिहरूको तिलक लगाइरहनु छ। बापदादाले सबै बच्चाहरूलाई तीन स्मृतिहरूको तिलक दिइरहनु भएको छ। एक सोको स्मृति, पहिलो स्मृतिको तिलक सोको स्मृति, फेरि बाबाको स्मृति र श्रेष्ठ कर्मका लागि ड्रामाको स्मृति। जसलाई जब सदा यी तिनै स्मृतिहरू रहन्छन् तिनीहरूको स्थिति पनि श्रेष्ठ हुन्छ। आत्माको स्मृतिको साथै बाबाको स्मृति र बाबाको साथसाथै ड्रामाको स्मृति पनि आवश्यक छ, किनकि कर्ममा यदि ड्रामाको ज्ञान छ भने तलमाथि हुने छैनौ। जति पनि फरक फरक परिस्थितिहरू आउँछन् त्यसमा अचल अडोल रहनेछौ। आत्माको स्मृति, बाबाको स्मृति, साथसाथमा ड्रामाको स्मृति। जब यो तिनै स्मृतिमा स्थित रहन्छौँ, स्मृति स्वरूप बन्छौँ, तब हर कर्म हाम्रो श्रेष्ठ कर्म हुन्छ। कुनै पनि परिस्थितिमा हलचलमा आउँदैनौँ, स्थिति अचल अडोल बनाउन हामीलाई सहज हुन्छ। स्लोगन, दृष्टिलाई अलौकिक, दृष्टिलाई अलौकिक, मनलाई शीतल र बुद्धिलाई रहमदिल बनाओ। दृष्टिलाई अलौकिक, मनलाई शीतल, शान्त र बुद्धिलाई रहमदिल बनाउनु छ। ओम शान्ति।